जुन यो पोस्टरको डिजाइन छ नि, हुबहु कपी एक था टाइगरको तपाईँले ठ्याक्क तपाईँले किन के अरू चिज थिएन र भन्ने तपाईँलाई।
ए अब धन्यवाद। अब यो खास के हो भन्दाखेरि यो जुन कपी भन्नुभयो यो वास्तवमा भने यो एक था टाइगरभन्दा अगाडिको फिल्म हो। यो डिजाइन त्योभन्दा अगाडि गरेको थियो। त्यो खास चाहिँ यो पछि रिलिज हुने भएर चाहिँ चोरे जस्तो भयो। वास्तवमा एक था टाइगरले चाहिँ यो चोरेको।
संस्कृतिबाट प्रदर्शनमा आउन लागेको चलचित्र सकसका बारेमा जानकारी गराउनका लागि आज यो कार्यक्रम यहाँ उपस्थित निर्देशक एनबी महर्जनज्यूलाई, एनबी महर्जन चलचित्र सकसका निर्देशक हुनुहुन्छ उहाँ र यो पटक उहाँले निर्देशकको मात्र भूमिका निर्वाह गर्नुभएको छ सकसमा र फाइट डिरेक्टरको जिम्मा भने उहाँले हिमाल केसीलाई दिनुभएको छ। सकसका फाइट डिरेक्टर हिमाल केसी। सुरुमै सबैलाई स्वागत मन्तव्य राखिदिनका लागि म चलचित्र सकसका सङ्गीतकार चेतन सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। चेतन दाई।
मैले भनेको कुरो चाहिँ नभन्दै हुन्थ्यो, पोलै खोल्दैन, बर्बादै गर्ने साथीले। हाम्रो यस कार्यक्रमका क्याप्टेन, फिल्मका निर्देशक पनि आदरणीय अग्रज दाई एनबी महर्जन दाई, कलाकार सङ्घका अध्यक्षज्यू आदरणीय रविन्द्र खड्का दाई, दिनेश दाई लगायत सम्पूर्णमा प्रदीप दाई अगाडि हुनुहुन्छ, प्रदीप दाई, मदन दाई लगायत सबैमा मेरो नमस्कार। आदरणीय पत्रकार मित्रहरू, यो भएको चाहिँ के भने अब भोट माग्ने अन्तिम दिन भोलि नै हो, त्यो भएर आज हिँड्नु लाग्यो म चाहिँ भोट माग्नलाई। त्यो भएर पहिल्यै welcome गरेर भएको छु भनेको सचेतले पुरै कुरो फुस्काइदियो हेर्नुहोस्। त्यो भएर के छ भनेदेखि यो सकस साह्रै सकस गर्दै आउँदैछ, आइरहेछ। यो सकस मलाई भइरहेको थियो, किनकि आज म यसको सुरुवात गर्ने राइटर मोहनदास श्रेष्ठ देखिरहेको छैन। मोहनदासजी बिरामी हुनुहुन्छ, उहाँको अपरेसन भएको छ, यो दुःखद कुरा पनि हो। र हाम्रो टिमको पहिलो सुरुवात गर्ने मोहनदासजी हुनुहुन्थ्यो, उहाँलाई पनि यो कार्यक्रम मार्फत मिस गर्न चाहन्छु र उहाँको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। र के छ भनेदेखि फिल्म सुरुवातदेखि नै हामीले एकदमै सल्लाह गर्दै टिमवर्कमा बसेर कथादेखि नै अक्कलजी हुनुहुन्न आज यहाँ, अक्कलजी पनि स्वास्थ्य लाभ गर्दै हुनुहुन्छ, उहाँ नै बिरामी हुनुहुन्छ, आउँदै पनि हुनुहुन्छ, यो पनि सकसवाला कुरा हो। र सल्लाह गरेरै राम्रोसँग हामी सल्लाह गरेर स्क्रिप्टमा मिली मिली गाना बनाएर अनि सुटिङ गर्दा सुटिङ गरेको गाना मन नपर्दा फेरि रिसुटिङ पनि गर्नुभएको छ उहाँहरूले। यो बिस्तारै भन्ने गीत डबल सुटिङ गरिएको गीत हो। र टाइटल ट्र्याक म आफैले लेखेको छु, म आफैले गाएको छु। सम्भवतः टाइटल ट्र्याक यहाँलाई धेरै मनपर्नेछ। सकस भन्ने गीत यो काठमाडौँको पीडा, यो मान्छे मान्छेको लास हो काठमाडौँ भनिएको छ गीतमा। यो त्रास हो काठमाडौँ, अन्धकार हो काठमाडौँ, अविश्वास हो काठमाडौँ, भ्रम हो काठमाडौँ भनिएको छ। हामी एउटा सपना बोकेर काठमाडौँ आउँछौँ, त्यो सपनामा 100मा एकजना मान्छे मात्रै पार लाग्छ, अरू 99 मान्छे काठमाडौँले खान्छ। यो मान्छे खाने बस्ती हो काठमाडौँ भनिएको छ। फिल्मको कथावस्तु नै खोल्दै मैले चाहिँ बर्ला बर्ला कथावस्तु यही नै हो। र आजकल फिल्म गीतबाटै चल्ने पनि छ, बिचमा यस्तो पनि ट्रेन्ड आयो। मलाई पनि आशा के छ भनेदेखि यो बिस्तारै भन्ने गीतबाट फिल्मलाई चलाउन सपोर्ट हुन्छ भन्ने मैले विश्वास लिएको छु। र यसमा गायक गायिकाजीहरूले राम्रो करुणा भाउजूले गाउनुभएको छ गीत भनेदेखि राई नवीनको आवाज छ, राजेश पायल दाईको भाइ हुनुहुन्छ भनेर भन्नु पर्दैन, राई नवीनको नाम आफै काफी छ। र यो टिम मिठो भएको छ। एउटा आइटम गाना छ जुन रिजाल काफ्लेको आवाज छ, यसमा केशव जोशी आकाशको शब्द रहेको छ। केशव त्यो बेला पातलो थिए पहिला, अहिले त मोटाएर भएछन्, उनलाई पनि सकस छ। अब यो केशव सायद सम्भवतः पहिलो गाना हुनुपर्छ फिल्मको लागि। उनी पत्रकार पनि हुन् र मेरो प्रिय भाइ अनुज पनि हुन्। यस्तै एउटा गीत म आफैले गाएको भइहालेँ, एउटा गीत सहदेव ढुङ्गाना दाई हुनुहुन्छ गीतकार, उहाँले लेख्नु भएको छ। एउटा गीत मैले लेखेँ, एउटा गीत केशवले लेखेँ। अब भनेपछि अब करुणा भाउजूको नाम लिइहालेँ मैले गीतमा गायिकामा। अनि सबै कलाकारले राम्रो काम गर्नुभएको छ। जिन्दगीभर डेब्यू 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 भनेर कति बस्ने अब सुन्दर श्रेष्ठले, अबदेखि डेब्यू भन्ने हट्यो यो फिल्मबाट। हेर्नुहोस् अब जहिले डेब्यू नायक भनेको छ, कतिवटा फिल्म खेलिसक्नुभयो, यो उहाँको अन्तिम डेब्यू फिल्म हो। अब उहाँ हिट हुनुहुन्छ, फिल्म सफल हुनेछ भन्दै यहाँ सबैलाई हार्दिक स्वागत गर्दै नमस्कार। यो कार्यक्रममा आइदिनु हुने सम्पूर्ण पत्रकार लगायत आदरणीय सम्पूर्ण अग्रजहरूलाई सम्मान, श्रद्धा र welcome गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
अतिथि दिनेशजी, पत्रकार सङ्घका अध्यक्ष रामकृष्ण बोगटीज्यू र निर्देशक प्रवीण दाई, महिमाजी र सम्पूर्ण पत्रकार साथीहरूमा मेरो हार्दिक अभिवादन। सकस वास्तवमै हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको सबैको सकस हो, जो हामीले भोगिरहेका, भोगेर आएका र भोगिरहने सकस हो। मलाई जहाँसम्म लाग्छ यो सकस कहिले पनि सिद्धिँदैन होला, किनभने सकस एउटा 14 अञ्चल 75 जिल्लाबाट चाहे यङ जेनेरेसन विदेश जानुहोस्, चाहे जाहिर खान होस्, चाहे पढ्न होस्, चाहे जे गर्न होस्, आउने काठमाडौँभित्र नै हो। यो काठमाडौँभित्र छिरिसकेपछिको सकस हो। र मलाई जहाँसम्म लाग्छ हामी सबैले कुनै न कुनै तरिकाबाट सकस भोगिरहेका छौँ। अब यही कथालाई वास्तविक मोड दिएर एनबी सरले यो सकसलाई एउटा चलचित्रको उसमा उतार्न खोज्नु भएको छ। र मलाई जहाँसम्म लाग्छ यो सकसले यहाँहरूलाई राम्रै मनोरञ्जन दिनेछ, सबैको सकसलाई याद गराउनेछ भन्ने आशा राख्छु। धन्यवाद।
यहाँ उपस्थित हुनुभएका हाम्रा अतिथिज्यूहरू र हाम्रो निर्देशक एनबी महर्जन सर र उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू सबैलाई नमस्कार भन्न चाहन्छु। सकस साँच्चैमा धेरै राम्रो फिल्म बनेको छ होइन। अब सब स्टोरी त अब तपाईँहरू हलसम्म गएर हेरिदिएपछि थाहा नै भइहाल्छ। हामीले आफ्नो तर्फबाट फुल मेहनत गरेका छौँ। आशा गर्दछु तपाईँहरूको साथ र दर्शकको मायाले हामीले पक्कै पनि राम्रो रिजल्ट पाउनेछौँ र तपाईँहरूको प्रतिक्रिया पाउनेछौँ। धन्यवाद।
नायिका पश्चात निर्देशकतिर जाउँ होला। एनबी दाई, आफ्नो केही कुरा राख्नको लागि म अनुरोध गर्छु। सायद उहाँको फोन आइरहेछ, केही बिजी पनि हुनुहुन्छ।
धन्यवाद। नमस्कार। सर्वप्रथम ड्यासमा आश्रित हाम्रो कलाकार सङ्घका अध्यक्ष रामकिशोर बोगटीज्यू, मेरा मित्र दिनेश डिसीज्यू र वरिष्ठ कलाकार रविन्द्र खड्काज्यू र हाम्रा नायक नायिका तथा सङ्गीतकार चेतन सापकोटाज्यू र उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूलाई म नमस्कार गर्न चाहन्छु। यहाँ उपस्थित हाम्रो निम्तालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण महानुभावलाई पनि मेरो नमस्कार। मैले भन्नुपर्दा सकस अब एउटा यो प्रोमो हेरेर पनि अनुमान लगाइसक्नुभयो होला कस्तो चलचित्र बनेको छ भनेर, यो कथावस्तु के हो र यसको मूल थिम के हो भन्ने कुरो यो भर्खर हेरेको प्रोमोले पनि अनुमान लगाउन सकिन्छ। यो एउटा अन्डरवर्ल्डको सब्जेक्ट हो जो काठमाडौँमा गुन्डाहरूको कसरी राज चल्छ, गुन्डा कसरी बन्छ, यहाँको सिस्टम के छ, सिस्टमले गर्दा नै गुन्डा बन्ने हो कि गुन्डाहरूको उसमा सिस्टम चल्ने हो, यी यथावत भनौँ न हाम्रो यो भन्नुपर्दाखेरि यो समाज कसरी चलिरहेको छ र यो समाजभित्र गुन्डाहरूको के छ, यी सब्जेक्टलाई नै विशेष केन्द्रित गरेर यो चलचित्र बनाइएको छ। र अरू भन्नुपर्ने कुराहरू जस्तो सुन्दरजीले पनि भनिहाल्नुभयो सब्जेक्ट यो सकसको विषयमा लिएर, अब योभन्दा पनि मलाई जहाँसम्म लाग्छ यो चलचित्रलाई तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने म आशा राख्दछु र पत्रकार मित्रहरूले पनि पुरा सपोर्ट गर्नुहुन्छ भन्ने पुरा आशा राख्दछु। धन्यवाद।
धन्यवाद। आजको यस समारोहका सभापति भनौँ अथवा यस चलचित्रका क्याप्टेन निर्देशक मेरा मित्र एनबी महर्जनज्यू, यसै गरी नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष रामकेशर बोगटीज्यू, मेरा भाइ निर्देशक समाजका पूर्व अध्यक्ष मेरा अति नै मायालु भाइ मेरा दिनेश डिसी, यसमा सङ्गीत दिने लोकप्रिय चर्चित मेरा अर्का भाइ चेतन सापकोटाज्यू, अनि यस चलचित्रका नायिका महिमा सिलवाल र यो चलचित्रका मैले अन्तिममा नाम लिएको कारण के भने यो चलचित्रदेखि मेरो बनावटी भाइबाट साँच्चीकै भाइ बनेको मेरो प्रिय भाइ नायक सुन्दर श्रेष्ठज्यू र यस चलचित्रको लागि हौसला प्रदान गर्न पाल्नुहुने सम्पूर्ण सञ्चारकर्मी, कलाकर्मी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, वास्तवमा यो सकस अत्यन्त सकसताका पूर्वक यो आज यो भनौँ एउटा महिलाको यो धेरै पछिको एउटा पीडा, प्रसव पीडाबाट जन्मेको जस्तै यो सकस धेरै वर्षपछि जन्मेको छ। वास्तवमा यो सकसको सब्जेक्ट अहिले धेरै मेरो निर्देशकज्यू लगायत मेरा भाइहरू नायक नायिका सबैले भन्नुभयो। वास्तवमा यो अहिले काठमाडौँ सहरमा उकुस मुकुस भएको पीडा धेरै ठाउँबाट आउने यही सहर, यो केन्द्र, यो राजधानीको केन्द्र यो भएको कारणले विभिन्न सकस पूर्वक यिनीहरूले यहाँ जिउनु परिरहेको छ भन्ने किसिमको एउटा चेतनामूलक किसिमको शिक्षाप्रद म भन्छु। एउटा यसमा यो चलचित्रमा चाहिँ मात्र एउटा मनोरञ्जकपूर्ण कथा मात्रै छैन, यसमा चेतना पनि छ, चेतनामूलक छ, शिक्षामूलक छ भन्ने मलाई लागेको छ। वास्तवमा यहाँ डन हुन्छ र ऊ डन आफै भएको हो या उसलाई बाध्यतावश उसलाई डन बनाइएको छ। ऊ गरिब हुन्छ र गरिब भएर उसले चोर्नुपर्ने बाध्यता उसलाई कुन स्थितिले बनाउँछ भन्ने किसिमका कुराहरू यसमा समावेश भएको मैले पाएको छु। र यो सकस चलचित्रमा वास्तवमा सम्पूर्ण निर्माताहरूलाई पनि बडो सकस भएको मैले महसुस गरेको छु। वास्तवमा धेरै कुराहरू लिएर सम्पूर्ण धेरै निर्माताहरू यसमा समावेश भएका थिए। चाँडैभन्दा चाँडै चलचित्र तयार हुन्छ, प्रदर्शन हुन्छ भन्ने किसिमका कुराहरू भएका थिए। तर भनेका कुरा सबै कुरा हुँदैनन्, कतिले चाहेर पनि गर्न सकेनन्, कतिले चाहिँ चाहेर पनि धोका पनि दिएर यो आजका मितिसम्म यो अलिकति ढिला भए पनि चलचित्र सकस चाहिँ तयार भएकोमा सम्पूर्ण युनिटलाई म हार्दिक बधाई तथा शुभकामना र यो चलचित्र चाहिँ एकदम सफलताको लागि हार्दिक मङ्गलमय शुभकामना सहित म तपाईँहरूलाई दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय राष्ट्र, जय चलचित्र।
मदन दाई, मदन दाई सुनिएको छ नि? ओके। ड्यासमा आसीन सबैलाई मेरो नमस्कार, पत्रकार साथीहरूलाई पनि नमस्कार, कलाकार साथीहरू आउनु भएको छ उहाँहरूलाई पनि नमस्कार। त्यस्तो भन्नुपर्ने केही छैन। कुनै पनि फङ्सनमा आजकल धेरै क्यामेराहरू हुन्छ, त्यो भएर म हिरोइनको छेउमा नबसौँ भन्छु। फेरि त्यस अलिक कालो, उहाँहरू मेकअपमा हुनुहुन्छ यस्तो हेर्नुहोस्, त्यसकारण म नबसौँ भन्छु, तर बस्न पर्ने बाध्यता रह्यो। ओके, काठमाडौँ एउटा अचम्मको सिँढी हो, जाने चढिन्छ, नजाने लडिन्छ। वान मोर टाइम, काठमाडौँ एउटा अचम्मको सिँढी हो, जाने चढिन्छ, नजाने लडिन्छ। जान्नेहरू माथि माथि चढ्न सक्छन्, केही नजान्नेहरू दुई चार सिँढी उक्लिँदैखेरि आफूले सफलता हासिल गरेकमै दङ्ग हुन्छन्। सपनाको सहर हो यो। सपना खोज्दा खोज्दै कोही सपनाहरूको पछाडि दौडिएरै सकिन्छन्, कोही सपना प्राप्त गरेर सकिन्छ। तर सपनाको यो दौड भने जहिले पनि रहन्छ। त्यही दौडको आसपासमा यो चलचित्र बनेको छ। यो चलचित्र मैले हेर्ने मौका पाएको छु, गएको वर्ष हेरेको। यो ढिलो रिलिज भयो। निर्माण टिमलाई म भन्छु कि मैले अघि एनबी सरलाई पनि सोधेँ, उहाँ मेरो एकदमै मित्र हुनुहुन्छ, चलचित्र जगतको भित्रको सबैभन्दा नजिकका मित्र, दुःख सुख सेयर गर्ने मित्र हुनुहुन्छ। उहाँलाई मैले सोधेँ कि उहाँहरूले पहिलोचोटि बनाउनु भएको जुन त्यो 30 सेकेन्ड्सको का 1 मिनटको क्लिप्स थियो, त्यो एकदमै तगडा थियो। यो अहिलेको भन्दा, र म चाहन्छु कि त्यो फेरि तपाईँहरूको देखाउनुहोस्, त्यसलाई चाहिँ मार्केटिङ गर्नुहोस्, किनभने युएसपी राम्रो चिजको गरिन्छ। भाइ पछाडि अलिकति हल्ला भएको छ, सरी फर that, तर म रिक्वेस्ट गर्छु जति हामी समय दिएको छौँ क्वालिटी समय दियौँ। र सुन्दरजी मेरो एकदमै अर्को अभिन्न भाइ मित्र हुनुहुन्छ, उहाँसँग कात्रो भन्ने सिरियलमा हाम्रो ओम सर र उहाँसँग भेट भएको, म पनि भर्खर भर्खर टेलिभिजनमा सिरियल गर्दाखेरि, र उहाँ एउटा राम्रो अभिनय गर्ने अभिनेता हुनुहुन्छ। त्यसकारण चलचित्रहरूमा as a villain, as a character artist हामीले थुप्रो देखि सकसमा उहाँलाई शुभकामना छ। एनबी सरको थुप्रै फिल्महरू आएका छन्, यो पनि उहाँको अर्को एउटा चलचित्र हो, उहाँलाई पनि शुभकामना छ। एक्सन उहाँले हिमालजीलाई दिनुभएको छ, उहाँले आफैले गर्न चाहनु भएन, त्यो पनि एउटा निर्देशकको बडप्पन हो, त्यसका लागि पनि उहाँलाई शुभकामना छ। र सकस चलचित्र एकदमै ढिलो रिलिज भयो, त्यसकारणले यसलाई अलिकति फ्रेस मसला केही विशेषण राखेर यहाँहरूले लेखिदिनु भयो, बोलिदिनु भयो भने यो चलचित्र राम्ररी चल्थ्यो, निर्माण पक्षलाई राम्रो हुन्थ्यो भन्ने हामीले आशा गरेका छौँ। सुन्दरजी धेरै बधाई छ र शुभकामना पनि, एमबी सरलाई पनि, महिमाजीलाई पनि शुभकामना छ। मैले भनेको यो चलचित्रको त्यो दृश्यहरू राम्रो थियो, सेड्युक्टिभ अर्धचुम्बनका दृश्यहरू पनि थिए। त्यो चाहिँ मैले फेरि प्रमोसनमा देख्न पाइनँ, त्यो टेन्टलाइज गर्ने खालको जुन चक्क रोकिएको त्यो दृश्यहरू देख्न पाइएन। त्यो दृश्य देख्दाखेरि 51 वर्षको भए पनि एकचोटि फेरि फिल्म खेलौँ खेलौँ लाग्यो। त्यसकारण त्यसमा केही छ, त्यसले युएसपी तान्छ, प्रोभाब्ली मेरो उमेरको मान्छेहरूलाई तान्छ। त्यसकारण त्यो पनि प्रोमोमा सानो क्लिप्स अशिष्ट र अभद्र नलाग्ने गरिरह्यो भने राम्रो हुन्थ्यो भन्ने विचारका साथ सकस टिमलाई धेरै धेरै शुभकामना छ। Thank you.
Silwal, Sushma Karki, Prajwal Giri, Rabindra Khadka लगायतका कलाकारको अभिनय हामी देख्न सक्छौँ। सुन्दर श्रेष्ठ चलचित्रका निर्माता खगेन्द्र डाँगी, सुभाष चन्द्र भट्टराई सहनिर्माता, चलचित्रका छायाकार कृष्ण श्रेष्ठ, लेखक ममता श्रेष्ठ, यसमा नृत्य रहेको छ कमल राई र समीर मियाको भने द्वन्द्व हिमाल केसीको, निर्देशन एनबी महर्जन हामीले जानकारी गराइसकेका छौँ। सङ्गीत चेतन सापकोटा, यसमा स्वर रहेको छ चेतन सापकोटा, राई नवीन, जुनु रिजाल र करुणा हमालको। गीतकारहरूमा केशव जोशी, सहदेव ढुङ्गाना र Chetan Sapkota. Background music Ramji Lamichhane, editor Gautam, VFX Samir Miya र अच्युत गजुरेल अनि पोस्टर डिजाइन साहिल खान र समीर मिया। चलचित्र कार्तिक 24 गतेबाट प्रदर्शनमा आउँदैछ र चलचित्र सकसका मिडिया संयोजक कुमार आचार्य। सबैलाई धेरै धन्यवाद। र चलचित्र सकसको र चलचित्रका वितरक हुनुहुन्छ रोहित रत्न। सो यसको वितरणको जिम्मा लिनुभएको रोहित रत्नलाई पनि धेरै धेरै धन्यवाद। र चलचित्र सकस कार्तिक 24 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्रको सफलताको लागि हामी सबैले एकपटक जोरदार ताली चलचित्र सकस युनिटका लागि बजाइदिउँ।
जुन यो पोस्टरको डिजाइन छ नि, हुबहु कपी एक था टाइगरको तपाईँले ठ्याक्क तपाईँले किन के अरू चिज थिएन र भन्ने तपाईँलाई।
ए अब धन्यवाद। अब यो खास के हो भन्दाखेरि यो जुन कपी भन्नुभयो यो वास्तवमा भने यो एक था टाइगरभन्दा अगाडिको फिल्म हो। यो डिजाइन त्योभन्दा अगाडि गरेको थियो। त्यो खास चाहिँ यो पछि रिलिज हुने भएर चाहिँ चोरे जस्तो भयो। वास्तवमा एक था टाइगरले चाहिँ यो चोरेको।
तर रवि दाई, तपाईँलाई एउटा चाहिँ छ है, एकदम जरुरी छ र हाम्रो जति पनि अहिले नयाँका साथीहरू, हाम्रो मिडियाका साथीहरूले पनि सुन्नुपर्ने कुरा छ। एक जमानामा रविन्द्र खड्का भनेको सुपरस्टार मान्नुहुन्छ तपाईँ?
होला, सबैले मान्थे त्यो बेलामा, म त जस्ताको त्यस्तै।
तपाईँलाई भेट्नको लागि हामी सबै सानसाना केटाकेटी थियौँ। पिए तपाईँले राख्नु भएको थियो, पिएसँग सोधेपछि तपाईँलाई भेट्न पाइन्थ्यो। अहिलेको नायकहरूले बडीगार्ड राख्छन् 4-5 वटा, होइन? भन्दाखेरि तपाईँले त्यतिखेर बडीगार्ड किन राख्न सकिएन र त्यो बडीगार्ड राख्दाखेरि तपाईँलाई कस्तो अनुभव हुन्छ त्यति एउटा भन्नु।
धन्यवाद मनोजजी, मेरो नाताले मेरो ज्वाइँ साहब। तपाईँले सोध्नुभएको वास्तवमा मैले कुनै पिए पनि राखेको होइन। म पहिला जे थिएँ अहिले पनि त्यही नै छु जस्तो लाग्छ। म सुपर हिट जताततै मान्छेले फोटो खिच्न तान्दाखेरि पनि उही हो मेरो व्यवहार, आज पनि मलाई कसैले नपुज्दाखेरि पनि उही हो व्यवहार मेरो, होइन? र अब जसले अब बडीगार्ड राख्छन् उहाँहरूले अब के सोचेर राख्नुभयो त्यो उहाँको कुरा हो। मलाई चाहिँ जतिसुकै एकदम भिडभाडमा पनि जान्थेँ म, त्यो बेला मैले कसैसँग डर मानिनँ। म जुनसुकै कार्यक्रममा जान्थेँ, किनभने मैले कुनै गल्ती गरेको छैन जस्तो हुन्थ्यो। आजसम्म मैले कुनै गल्ती गरेको छैन, त्यहाँ मलाई बडीगार्ड राखिरहनु चाहिँ जरुरी मैले ठानेको छैन। र मर्ने अवस्था, अन्तिम अवस्थासम्म पनि मेरो कुनै बडीगार्ड हुँदैन। सबै नेपाली दर्शकहरू मेरो आफ्नो दाजुभाइ दिदीबहिनी हुनुहुन्छ।